नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। तपाईहरूले केटिभी समाचार आफ्नो मोबाइलमा दैनिक रूपमा हेर्नको निम्ति केटिभीको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। अब आजका प्रमुख समाचारहरू।
निरीक्षणको क्रममा वार्ड नम्बर 1 अनि 11 मा डेंगू संक्रमित मच्छरको बच्चा फेला परेको नगरपालिका अधिकारीद्वारा पुष्टि। क्षेत्रवासी आतंकित नभएर सचेतना अपनाउनु पर्ने डाक्टर जिम्बाको सुझाव। नगरपालिका क्षेत्र वरिपरिको बाटो लगायत नालीहरू बनाउने कार्य भइरहेको नगरपालिकाको जानकारी। च्याम्बर अफ कमर्सलाई अराजनैतिक संगठन भएर नै काम गर्ने माकपा नेता तारा सुन्दासको सुझाव। अनि प्रणामी बालिका विद्या मन्दिरका विद्यार्थीहरूद्वारा तामाङ गुम्बा परिसरको सफाई।
विभिन्न वार्डहरूको निरीक्षणको क्रममा कालेबुङ नगरपालिका स्वास्थ्य विभागीय टोलीले वार्ड नम्बर 1 अनि 11 बाट डेंगू संक्रमित मच्छरहरूको बच्चा फेला पारेको पुष्टि भएको छ।
कालेबुङवासीको स्वास्थ्य हितलाई ध्यानमा राखेर कालेबुङ नगरपालिका स्वास्थ्य विभागले हाल नगरपालिकाका 13वटै वार्डहरूमा डेंगू संक्रमणको निरीक्षण गरिरहेको छ। यसै क्रममा आज वार्ड नम्बर 1 ठाकुरबाडी अनि वार्ड नम्बर 11 हिमाली नगर क्षेत्रको निरीक्षण गरेको छ भने निरीक्षणको क्रममा एकाध ठाउँहरूमा डेंगू फैलाउने मच्छरको बच्चाहरू फेला परेको पुष्टि भएको छ। नगरपालिका स्वास्थ्य विभागीय अधिकारीहरू डाक्टर जिम्बा, सञ्जय प्रधान आदिको नेतृत्वमा सम्पन्न भएको उक्त निरीक्षण अवधि ठाकुरबाडी अनि गोसखानका केही ठाउँहरूबाट सिन्टेक्सको सफा पानीमा यस्ता डेंगू फैलाउने मच्छरहरूको बच्चा फेला परेको अधिकारी सञ्जय प्रधानले बताएका छन्।
आज हामीले 1 नम्बर वार्ड र 11 नम्बर वार्डमा हामीले सर्वेहरू गऱ्यौँ। सर्वे टिम त हुनु त अलरेडी हाम्रो म्युनिसिपालिटीले खटाएको छ बहिनीहरूलाई, र त्यहाँ सर्वे गर्दा चाहिँ हामीले डेङ्गुको एडिस मच्छरको चाहिँ लार्भाहरू पायौँ र त्यसको प्रिकसनको लागि चाहिँ यहाँ हेल्थ डिपार्टमेन्टबाट पनि आउनु भएको छ, सिएमएस 2बाट सिलगढीबाट उहाँहरू पनि हुनुहुन्छ र हामीले यसलाई चाहिँ अब कसरी रोकथाम गर्ने भनेर त्यो विषयमा पब्लिकहरूलाई एवेरनेस पनि गरेका छौँ। र 11 र 1 नम्बरमा चाहिँ हामीले डेङ्गुको एडिस मच्छरको लार्भा पायौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तपाईँहरूले खिचिदिनु।
कहाँ पे पाया गया थोड़ा बता।
यो 1 नम्बर वार्ड र 11 नम्बर वार्डमा गोस्खान एरियामा र ठाकुरबाडी मस्जिद मुनि एउटा चाहिँ यो तपाईँको यो मच्छरहरू चाहिँ सफा पानी सिन्टेक्सहरू जुन चाहिँ के अरे लुगा धुनु के के गर्नु राखेको पानीमा चाहिँ हामीले यो मच्छरको लार्भा चाहिँ पायौँ र हामीले एवेरनेस त गरेको छौँ।
किस चीज में
यसका साथै डाक्टर जिम्बाले उक्त मच्छर भेटिएको कारण क्षेत्रवासीले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर सचेतना अपनाउनु पर्ने बताउँदै यसबाट क्षेत्रवासी आतंकित हुनु नपर्ने बताएका छन्। यसका साथै गत वर्षदेखि नै नगरपालिकाले यस विषय विभिन्न पहलहरू गर्दै आइरहेको अनि आगामी दिनमा पनि विशेष यी संक्रमित ठाउँहरूलाई लिएर जनमानसको सुविधाको निम्ति नगरपालिकाले विभिन्न कामहरू गर्ने भएको पनि डाक्टर जिम्बाले बताएका छन्।
आज विशेष गरी नगरपालिका र स्वास्थ्य विभाग डेपुटी सिएमएस 2 अफिसबाट एन्टोमोलोजिस्ट अनि भेक्टर बोर्न डिजिज यो डेङ्गु लिएर जो कन्सल्टेन्ट छन् दिपेन्द्र शर्माज्यू, उहाँ अनि नगरपालिकाको स्वास्थ्य विभागको टिम लिएर हामी विशेष गरी 1 नम्बर वार्ड जहाँनिर 2014, 16, 17मा धेरै यस्तो ज्वरोको केसेसहरू आएको थियो, कतिवटा डेङ्गुको हामीले केस पनि पाएका थियौँ। त्यो हेरेर र 11 नम्बर वार्डबाट पनि धेरै जस्तो ज्वरोको केसेसहरू आएको थियो र यो दुईवटा जग्गालाई चाहिँ विशेष गरी कालिम्पोङ नगरपालिका क्षेत्रमा चाहिँ यिनीहरूलाई सेन्टिनल साइट जहाँनिर चाहिँ हामी रेगुलर सर्वेको काम गर्नेछौँ र मच्छरको यो रोकथामको लागि काम गर्नेछौँ।
भनेर यो दुईवटा साइटलाई आइडेन्टिफाई गरेको छौँ, 1 नम्बर वार्ड अनि 11 नम्बर वार्ड। र आज यो टिमले 1 नम्बर वार्ड प्राय प्राय डल्लै 1 नम्बर वार्ड पनि घुम्यो र 11 नम्बर वार्ड पनि घुम्यो। र घुमेर हेर्दाखेरि चाहिँ पानी, सफा पानीमा चाहिँ हामीले यो डेङ्गुको मच्छरको बच्चा, डेङ्गुको जुन चाहिँ मच्छर छ त्यसलाई एडिस मच्छर भनिन्छ, त्यसको नाम एडिस हो, त्यसको बच्चाको वृद्धि भएको हामीले पायौँ। धेरै धेरै ट्याङ्कीहरूमा चाहिँ यस्तो मच्छरको बच्चाहरू रहेछ। र हामी जनसाधारणलाई जनाउन चाहन्छौँ कि यो विशेष गरी ट्याङ्कीहरू छोपेर राखिदिनुहोस्। कुनै पनि जग्गातिर टायरहरूतिर पानी जमेको छ भने त्यो टायरहरूलाई दुलो पारेर टायरको पानीहरू फ्याँकिदिने। र विशेष गरी यो मच्छरको बच्चाहरूलाई मार्नुको लागि चाहिँ पानी, अब पानीको त अभाव छ, डल्लै पानी फ्याँक्नु त भएन, तर यसमा चाहिँ फिटकेरी हालिदियो भने चाहिँ पानीतिर चाहिँ ट्याङ्कीतिरमा चाहिँ फिटकेरी हालिदियो भने चाहिँ यो मच्छरहरू मर्नेछ। र जस्तो अब मैला पानीहरू छ जहाँनिर त्यो पानी अरू नाली सफा गर्नु या ल्याट्रिनहरू टोइलेटहरू सफा गर्नु त्यो पानी राखेको छ भने त्यसमा मट्टीतेल हाल्दा पनि हुन्छ र मट्टीतेल हालेर यो मच्छरको बच्चालाई चाहिँ मार्ने व्यवस्था गर्नु पर्यो। र साथसाथै हाम्रो स्वास्थ्यकर्मी भलिन्टियरहरू घुमिरहेछ, उहाँहरूलाई पनि यो जनाइदिनुहोस्, कसैको घरमा ज्वरोहरू आएको छ, ज्वरो आएको खण्डमा जिउ दुखेका मानिसहरू छ ज्वरो सँगसँगै भने त्यो डेङ्गुको लक्षण हुनसक्छ र हाम्रो स्वास्थ्य कर्मचारीहरू भलिन्टियरहरूलाई बताइदिनुहोस्। र यही म यो च्यानलको मार्फत आग्रह गर्न चाहन्छु कि मानिसहरू विशेष गरी जनचेतना नै सबभन्दा ठुलो कुरो हो र आफ्नो वार्डमा आफ्नो घर वरिपरि सफा राखिदिनुहोस्। ड्रेनहरूतिर प्लास्टिकको ब्यागहरू चाहिँ एकदमै नफ्याँक्नुहोस्। र हामी नगरपालिकाबाट चाँडै नै यो प्लास्टिकको ब्यागहरू जति पनि चाहिँ पातलो खालको क्यारी ब्यागहरू चलिरहेछ बजारमा, यो पनि म भन्न चाहन्छु कि हामी चाँडै यसमाथि पनि कारवाही गर्नेछौँ र समस्त कालिम्पोङ सहरमा प्लास्टिक मुक्त हामी बनाउने कोसिस गर्नेछौँ नगरपालिकाको द्वारा। र सबैलाई यो जानकारी दिन चाहन्छौँ कि यो प्लास्टिकको ब्यागले नै हो कतिवटा नालीहरू हामीले आज पायौँ, प्लास्टिकको ब्यागहरूले नै नालीहरू बन्द भएर पानी जमेको, त्यहाँनिर मच्छरको वृद्धि भइरहेको देख्यौँ। र यो सब हामीले काम गऱ्यौँ भने चाहिँ हाम्रो कालिम्पोङ सहर सफा पनि रहनेछ र तपाईँहरूलाई कुनै पनि ज्वरो बिमारीहरू भाइरल फिभर डेङ्गुदेखि तपाईँहरू धेरै सुरक्षित हुनेछौँ, हामी छौँ।
र सर, यी दुईवटा वार्डहरूबाट जुन चाहिँ डेङ्गुको सिम्टम्स मच्छरहरू पाइयो है, ती दुईवटा वार्डहरूका मानिसहरू यो खबर सुनेर आतङ्कित पनि हुन सक्ने सम्भावना छ, के भन्नुहुन्छ?
धन्यवाद। यसमा आतङ्कित हुने त कुनै कुरै छैन, किनभने डेङ्गु त भाइरस, पहिला त भाइरस पनि हुनु पऱ्यो नि हो, मच्छर मात्रै भएर होइन। यो मच्छरले फेरि कुनै पनि यस्तो डेङ्गु भएको बिमारी जहाँ भाइरस भेटायो भने चाहिँ यो बिमारी फैलिनु सक्छ। तर अहिलेसम्म यहाँनिर सायद यहाँ डेङ्गुको कुनै बिमारी नभएकोले गर्दाखेरि न अहिलेसम्म डेङ्गु यहाँनिर भइसक्नुपर्ने, तर अहिले भएको छैन, किनभने त्यो डेङ्गुको यो मच्छरले चाहिँ भाइरस चाहिँ भेटाएको छैन। जुन चाहिँ कीटाणुले डेङ्गु बिमारी फैलाउँछ त्यो कीटाणु चाहिँ अहिले भेटाएको छैन।
कालेबुङ नगरपालिका विभागले हालै नगरका विभिन्न वार्डका सडक मर्मती अनि नाली निर्माण कार्यहरू युद्ध स्तरमा अघि बढाइरहेको देखिएको छ।
कालेबुङ नगरपालिका विभागले हालै नगरका विभिन्न वार्डका सडक मर्मती अनि नाली निर्माण कार्यहरू युद्ध स्तरमा अघि बढाइरहेको देखिएको छ। सहरलाई सुन्दर अनि स्वास्थ्य बनाउन साथै नगरवासीको विविध समस्याहरूलाई ध्यानमा राखेर हालै नगरपालिका विभागले धेरै परियोजनाहरू अन्तर्गत विविध जनसरोकारका कार्यहरू गर्दै आइरहेको छ भने यसै कार्यलाई अग्रसर गराउँदै विभागले हिजो बेलुकीदेखि मोटर स्ट्यान्ड अवस्थित दार्जिलिङ स्ट्यान्डको तलतिरको बाटोमा कार्पेटिङ कार्य सुरु गरेको हो। गत वर्षदेखि धेरै खोपिल्टा परेको बाटोको कारण यातायात अवधि स्थानीयवासीले धेरै समस्याहरूको सामना गर्नु परिरहेको थियो भने बाटो खराब भएको कारण यहाँ मानिसहरूले दुर्घटनाको सामना पनि गर्नु परिरहेको थियो। र यसरी विभागले नगरवासीको सुविधालाई ध्यानमा राखेर कार्य सुरु गरिएको देखिएपछि स्थानीयवासीले राहतको सास लिएका छन्। पहिला पनि पहिलाको वर्ष पनि पेलाइ भएको हो।
हजुर, पहिलाको वर्ष यहाँ पेलाइ चाहिँ भएको हो, तर राम्रोसँगले वर्ष दिन पनि गएन होइन, किनभने यहाँ अलिकति एक स्ल्याब मात्रै स्वाट्टै बिछायो, सकिसक्यो, त्यसमै भइहालेको थियो होइन। अब पोहोरको बर्खाले यो पानी सबै लगिहाल्यो, उयो भयो। अब यसपालिको चाहिँ अब एकदमै राम्रो गर्छु भनेर हाम्रो यहीँ दोकानकै भाइहरूले लिएर गर्नुभएको होइन।
त्यस कारणले गर्दा अब यसपालि चाहिँ एकदमै राम्रो बनाउने, हामीलाई नाफा साफा चाहिँदैन, तर हामी आफ्नो जग्गामा हामी एकदमै राम्रो बनाएर देखाउँछौँ भनेर चाहिँ उहाँहरूले गर्दैछ। दोकानहरू खुसी छ होइन, यहाँ त अब पैसा खाने पनि कुरो आएन, हामी यहीँ सबै यही बिल्डिङको भाइहरूले गरेको हो यो काम चाहिँ।
उक्त ठाउँ बाटो खोबिल्टा पर्नुको साथै धेरै साँगुरो भएको कारण यातायातमा धेरै समस्या हुने गर्थ्यो भने त्यहीमाथि कतिपय चालकहरूले ठूलो वाहन कुदाउनाले धेरै समस्या हुने स्थानीयवासीको गुनासो रहेको छ।
पहिला त धेरै नै थियो, अब अहिले त निकै राम्रो हुँदैछ समस्या। अब अहिले कति लड्छ मान्छेहरू, पुरा लडिसक्यो, बाइकहरू लड्छ।
कति मान्छे लड्छ यहाँ, अन्त मान्छे लड्छ, स्कुटी लड्छ, बाइक लड्छ है।
हाम्रो मतलब चाहिँ टाटाहरू चाहिँ बन्द गरिदियोस् भनेको त्यही समस्या छ। टाटाले गर्दा चाहिँ साह्रै उयो भएको छ हामीलाई यहाँ।
असुविधा हुँदैछ नानीहरू हुन्छ। समस्या त्यही हो, बरु अब ठुलो गाडी चाहिँ नआइदियोस् होइन, वरि वल्लो पल्लो दुईतिर दोकानहरू छ, त्यस कारणले गर्दा यहाँ चाहिँ बरु सानो गाडी चाहिँ आइदिएको छ।
भन्नुबाट अब
साह्रो ठुलो गाडी चाहिँ साह्रो दुःख हुन्छ, किनभने स्कुलको टाइममा पुरा यहाँ नानीहरू हिँड्छ होइन।
माथिबाट नि टोइलेट कुन कुन होटेलको टोइलेट चाहिँ यतापट्टि जोडिएको छ, सबै यो नालाबाट चाहिँ यताबाट टोइलेट आउँछ।
नाला सबै यहाँ यो नालामा टट्टी बग्छ, बग्छ भन्नु।
समस्या चाहिँ मेन समस्या चाहिँ त्यही छ। पहिला चाहिँ सिधै डाइरेक्ट ओह्रालो जान्थ्यो बागधारापट्टि, ठुलो छ नि त नाला, यो नाला चाहिँ सानो भएकोले गर्दा टोइलेट चाहिँ डल्लै यतै आउँछ। अन्त यसले गर्दा त दोकानेहरूलाई चाहिँ अलिकति अब अरूभन्दा मेन चाहिँ अब त्यो खानेहरू आउँछ होइन, कतिजना त अब उयो गन्धमन्ध मान्दैन, त्यसले गर्दा हो त्यो चाहिँ अलिकति समस्या चाहिँ त्यही छ मेन चाहिँ।
यहाँ दैलो दैलोमै आउँछ, डल्लै 10-11 बजीदेखि खोलिदिन्छ।
यता नगरको विकास अनि मानिसहरूको स्वास्थ्यलाई ध्यानमा राखेर विभागले विविध योजनाहरू हातमा लिएर कार्य अघि बढाइरहेको नगर अध्यक्ष रवि प्रधानले बताएका छन्।
विशेष गरी त हामीले नगरपालिकामा आएकोदेखि जुनदेखि हामीले यहाँनिर अब बस्यौँ, बसेको दिनदेखि नै हामीले काम गर्नुमा अगाडि लागिरहेको छौँ। र अहिले घडी चाहिँ अब जुन प्रकारले अब गर्मी महिना आइरहेकोले गर्दाखेरि डेङ्गुको पनि धेरै प्रचार भइरहेको छ र पहिला पहिला हिली रिजनमा डेङ्गु हुँदैन भन्दै थियो, तर पनि हामीले अहिले भिक्टर बर्न डिजिजको हामीलाई एकदमै सरकार पक्षबाट पनि हाउस टु हाउस सर्वे गर्ने एउटा त्यो दिएकोले गर्दाखेरि, निर्देश दिएकोले गर्दा यो पनि हुँदैछ वार्ड वाइजमा। र आज मात्रै 1 नम्बर वार्ड र 11 नम्बर वार्डलाई हामीले एकदमै टार्गेट गरेको जग्गा थियो, जसमध्ये चाहिँ आज हाम्रो दिपेन्द्रज्यू सिलगढीबाट जो यो डेङ्गु विषयमा एउटा एक्सपर्ट हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ र उहाँहरू आएर सर्वे गर्दाखेरि हाम्रो डाक्टर जिम्बा सञ्जय, सेनिटरी इन्सपेक्टर सञ्जय प्रधानज्यू र हाम्रो म्युनिसिपालिटीको कर्मचारीहरू गएर आज 1 नम्बर वार्डमा गर्दाखेरि त्यसको लार्भाहरू, डेङ्गुको जुन चाहिँ लार्भाहरू हुन्छ त्यो पनि हामीले संलग्न गर्नु पाएको छौँ। तर त्यसलाई ल्याएर आएर अघि हामीलाई देखाउँदै थियो र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हुँदैछ भने डेङ्गु चाहिँ अब हाम्रो कालिम्पोङमा पनि साँच्चै नै रहेछ भन्ने चाहिँ हामीले देखिरहेको छौँ। र यो एउटा स्वास्थ्य विषयमा हो। र अर्को कुरा चाहिँ के भने डेभलपमेन्ट विषयमा कुरा गर्नुपर्दा चाहिँ के छ भने जुन प्रकारले आज हामीले नगरपालिकाले काम गरिरहेको छौँ यसमा हामीले पहिल्यैबाट 67वटा पहिला एउटा टेन्डर गरेको थियौँ कामहरू, गाउँको बुनियादी जुन चाहिँ एउटा कामहरू छ जसमा चाहिँ नाली झोडा वालहरू बनाउने र फुटपाथहरू बनाउने, त्यसको बादमा फेरि 19वटा टेन्डर गऱ्यौँ, त्यसको बादमा फेरि हामीले अस्ति 20वटा गऱ्यौँ, अहिले फेरि 35वटा गरेको छौँ। र यो कामहरू हामीले एकदम वार फुटिङमा काम गरिरहेको छौँ। जति दिनसम्म हामीले नगरपालिकाको अझै 4 वर्षको टेन्युर छ त्यो अवधिभित्र चाहिँ हामीले आजसम्मको नगरपालिकामा जुन प्रकारले बोर्डहरू भए त्योभन्दा चाहिँ धेरै मात्रामा काम गर्ने हामीले एउटा जमर्को कसेको छौँ। त्यही अनुरूप हिजो मात्रै पनि हाम्रो एसआई भण्डारीज्यू, आइपी भण्डारीज्यू र अर्बन प्लानर सुबिन प्रधानज्यूलाई पनि हामीले कलकत्तामा पठाइसकेका छौँ। र आज पनि उहाँहरूले हाउस फर अल जो चाहिँ हाम्रो प्रधानमन्त्री आवास योजना अन्तर्गत हाम्रो लास्टको यो रिभ्यू मिटिङ छ आज र त्यसमा एटेन्ड गर्नुको लागि उहाँलाई पठाएको छौँ। र हाउस फर अलको पनि हामीले मोटामोटी एडमिनिस्ट्रेटिभ एप्रुभल पाइसकेको छौँ। र बाटोघाटोको विषयमा चाहिँ हेर्नुहोस्, आज जुन प्रकारले दार्जिलिङ सिन्डिकेटदेखि ओह्रालो जुन प्रकारको विगतको बोर्डमा बनाएको थियो जहाँ चाहिँ स्वेरेज लाइन लगाएको थियो र स्वेरेज लाइन डिफर्म भएकोले गर्दा नयाँ हालेको थियो र त्यहाँनिर धेरै डिस्प्युट पनि भएको थियो। त्यहाँनिर नाना भाती लेखेर त्यहाँ मुर्दा हट्टी जस्तो बनाएर मान्छेहरूले बाटो छिटो बनाऊ भन्ने खाले गर्दाखेरि हाम्रो मान्छेहरूलाई त एकदम छिटो चाहिन्छ, प्रगति भन्ने कुरामा एकदम छिटो चाहिन्छ, तर त्यसको सिस्टमलाई फलो गर्दैन र सिस्टमलाई फलो नगर्दाखेरि हामीले पनि हठात त्यो बोर्डमा पनि कार्पेटिङ गरेको थियो। तर आजको दिनमा हेर्नुहोस् त्यो जग्गामा चाहिँ खाल्टा भएर गइसकेको थियो, जुन जग्गामा चाहिँ अलिकति मड फिलिङहरू गरेर मेटेरियल लगाएर चाहिँ टाइट गर्नु पर्थ्यो, त्यसको बाद मात्रै कार्पेटिङ गर्नुपर्ने थियो। तर जनताको एउटा चापले गर्दाखेरि चाहिँ त्यसलाई एकदम हठात काम गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिलेको दिनमा चाहिँ एकदमै गहिरो भएर गइसकेको थियो, जसमा चाहिँ सानसानो गाडीहरू जुन चाहिँ हाम्रो एउटा लग्जरियस कारहरू हुन्छ त्यो चाहिँ एकदमै बडीमा ठोकेर धेरैवटाको गाडी क्षति भएकोले गर्दाखेरि इमर्जेन्सी वर्कमा हाम्रो वार्डको पार्षद आसिफजी हुनुहुन्छ, उहाँले पनि बारम्बार यो कुरालाई भन्दाखेरि हामीले इमर्जेन्सी हिजोदेखि नै त्यसलाई काममा लगाएका छौँ र त्यो काम आजदेखि एकदमै राम्रोसँगले काम हुँदैछ। बिहान हामी गएको थियौँ र गएर त्यहाँ सर्वे गरेर हेरेको छौँ र कन्ट्र्याक्टर पक्ष जो पनि हुनुहुन्छ उहाँहरू र त्यहाँको जति पनि काम गर्ने मान्छेहरू छन् उहाँहरूलाई हामीले डाइरेक्ट निर्देश दिएको छौँ, यो चाहिँ हाम्रो निगरानीमा काम हुने हो र जनताको पैसा हो र सरकारको पैसा हो, यसको मिस युटिलाइज हुनु हुँदैन, राम्रो हिसाबले एउटा क्वालिटी वर्क हुनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई खबरदार पनि गरेको छौँ र राम्रोसँगले काम गर्छ भने हामीले ड्रेन पनि खनेको छौँ, जसमा चाहिँ हामीले बक्स ड्रेन बनाउने हो। किनभनेदेखि विगतको बोर्ड मात्रै होइन, त्योभन्दा अगाडिदेखि हामीले देखेकोदेखि त्यहाँको जुन प्रकारको नाली थियो त्यो नालीमा चाहिँ तपाईँको यो जति पनि टेलिकमको इन्टरनेटको लाइनहरू छ, जस्तै भोडाफोन भन्नु, एयरटेल भन्ने, योहरूले लाइन गर्दाखेरि चाहिँ नाली चाहिँ एकदमै माटोले पुरिएको छ र कालिम्पोङको धेरैवटा नालीहरू यसरी पुरिदिएकोले गर्दाखेरि पानी चाहिँ बाटोमा बगेकोले गर्दा बाटोको अवस्था बिग्रेर गएको थियो। र नारायणदासदेखिको जुन चाहिँ हामीले एउटा फर्स्ट हामीले टार्गेट गरेको थियौँ, जसले चाहिँ हार्ट अफ the town कालिम्पोङको जुन चाहिँ मेन रोड मानिने जग्गा छ त्यो डम्बर चोकमा चाहिँ एकदमै पानी आएको दिन, जस्तै आज पनि हेर्नुभयो भने त्यो जग्गामा पानी आज आएको छ र पानी आउँदाखेरि लटरम्मै एकदम खोला जस्तो भएर बगिरहेको हुन्छ र टुरिस्टहरूले देख्दा पनि र हामी आफै पनि हिँड्दाखेरि एकदमै असुविधा झेल्नु परेकोले गर्दाखेरि त्यो जग्गालाई पनि हामीले एउटा प्रायोरिटी बेसिसमा त्यसलाई काममा हामीले हिजोदेखि नै गराएको छौँ। र जसको नाली चाहिँ एउटा हामीले बक्स ड्रेन बनाउँछौँ, बक्स ड्रेनमाथि चाहिँ हामीले स्ल्याब लगाएर फेरि त्यसलाई एउटा फुटपाथ जस्तोमा परिणत गर्ने र त्यो ड्रेन चाहिँ नारायणदासदेखि लिएर तपाईँको मुना लजको अलिकति माथिल्लोपट्टि एउटा झोडा छ त्यहाँसम्म हामी कनेक्ट गरेर जुन प्रकारको पानीको फ्लो छ भोलिको दिनमा चाहिँ यसरी मेन रोडमा चाहिँ पानी लत्रपत्र भएर चाहिँ नबगोस् भन्ने सोच राखेर चाहिँ वार्ड काउन्सिलर, कन्सर्न काउन्सिलर हाम्रो 4 नम्बर वार्ड पनि पर्छ, त्यहाँ 2 नम्बर पनि पर्छ र हाम्रो कुणाल साथी 1 नम्बर वार्डको पनि पार्षदको पनि पर्ने हुनाले सबैसँग सरसल्लाह गरेर चाहिँ यो काम हिजोदेखि हामीले थालनी गरेको छौँ।
दार्जिलिङ जुन चाहिँ निगेट मुनिको बाटो है, त्यहाँनिर अहिले क्षेत्रवासीकोबाट दुईवटा समस्या आइरहेछ। एउटा तपाईँको त्यहाँनिर ठुलो गाडीहरू नचलाइदिने, अनि अर्को त्यो होटलबाट चाहिँ टोइलेटको पाइपहरूबाट मैला निक्लेर नालीमा आइन्छ अनि होटलमा आउने ग्राहकहरूलाई धेरै गनाउँछ र धेरै समस्या भइरहेछ भनेर त्यहाँ छेउछाउको होटलकोहरूले गुनासो गरिरहेछ। यसलाई लिएर केही।
अब त्यसकै निम्ति भनेर सोलर लाइन जुन चाहिँ ब्रिटिसकालीनमा बनेको सोलर लाइन थियो त्यो विगतको बोर्डमा हामीले त्यो समस्या झेलेको हो, त्यो वार्डले झेलेको हो र त्यसले गर्दाखेरि नै हामीले त्यहाँनिर नयाँ सोरेज लाइन लगाएको थियो र नयाँ लाइन लगाएपछि त्यति बेला चाहिँ पब्लिकले चाहिँ उहाँहरूको पनि आफ्नो दायित्व हो, उहाँहरूले सोरेज लाइन त्यहाँनिर नयाँ कनेक्सन गर्दैछ भने त्यहाँ कनेक्ट गर्नुपर्ने हो। जबकि उहाँहरूले खालि आफ्नो मान्छेलाई सुविधाको निम्ति खालि त्यहाँ होटलमा राख्ने, लजमा मान्छे राख्ने र घरलाई राम्रो बनाउने मात्रै होइन, मान्छे जनताले चाहिँ सबैले नै पब्लिकले चाहिँ जति जहाँ जहाँ सोरेज लाइन बनिएको छ नगरपालिकाको त्यहाँनिर यहाँबाट म्युनिसिपालिटीबाट पर्मिसन लिएर गएर त्यहाँ कनेक्ट गऱ्यो भने यो समस्याको समाधान भइहाल्ने हो। तर त्यसलाई हाम्रो पब्लिकले चाहिँ के चाहन्छ भने यो सोरेज, यो गार्बेज भन्ने कुरा चाहिँ सम्पूर्ण रूपले नगरपालिकाले टाउकोमा नै हालिदिन्छ, जसमा चाहिँ यो दायित्व यसलाई सफा गर्ने, यसलाई उठाउने, सोरेज लाइन जोडिदिने चाहिँ नगरपालिकाको नै दायित्व हो भन्ने जस्तो ठहरेकोले गर्दाखेरि उनीहरूमा एउटा सोच छैन कि जसमा कि उहाँहरूले जुन प्रकारले बिल्डिङहरू बनाएको छ उहाँको बिजनेसमा यसले धेरै बाधा पुर्याउँदैछ यो दुर्गन्धले गर्दा। त्यो चिजलाई चाहिँ हाम्रो कर्तव्यको हामीले नै यसलाई सुचारू रूपले व्यवस्थित गर्नुपर्छ भन्ने उहाँले सोच नराखेको कारणले गर्दा यो प्रकारको प्रब्लम भएको हो। र म यो मिडियाको तर्फबाट अझै पनि पब्लिकहरूलाई म हाम्रो कालिम्पोङको जनताहरूलाई यो भन्न चाहन्छु, कालिम्पोङलाई सुन्दर र स्वच्छ बनाएर, स्वच्छ वातावरण बनाएर हामीले राख्नुपर्छ र यसको निम्ति हामी नगरपालिकाको सम्पूर्ण पार्षद अनि नगरपालिकाको सम्पूर्ण कर्मचारीहरू लागि परेको छ र सम्पूर्ण जनताले पनि आफ्नो आफ्नो जुन प्रकारको एउटा समस्या छ भने नगरपालिकाबाट गर्ने जति पनि सुविधाहरू छ त्यसलाई उपभोग गर्ने र त्यसको निम्ति हामी पक्षमा आएर हामीसँग बात विमर्श गऱ्यो भने जस्तै एउटा सानो ठुलो जस्तो प्रकारको एउटा छ र नगरपालिकाले गर्ने हरेक कार्यलाई चाहिँ हामीले सुचारू रूपले अगाडि गरेर उहाँहरूलाई हामीले व्यवस्थित गरेर कुनै पनि समस्यासँग जुझ्नु नपर्ने अवस्था त्यो चिज चाहिँ हामीले बनाएर गर्नुको निम्ति हामीले अटोट गरेर नै आज बोर्ड बनाएर हामी यसरी बसेका छौँ।
कालेबुङ चेम्बर अफ कमर्सलाई अराजनैतिक संगठन नै भएर काम गर्ने सुझाव माकपा नेता तारा सुन्दासले दिएका छन् भने कालेबुङमा एमआर सप अवैध रूपमा चलाइरहेको आरोप पनि उनले लगाएका छन्।
विशेष के भने अहिले घरि हाम्रो यहाँ कालिम्पोङमा व्यापार मण्डल भनेर जुन अब बनिएको छ है, अब त्यो व्यापार मण्डलले गर्नुपर्ने कुराहरू र जुन हिसाबले आजसम्म यो चेम्बर अफ कमर्स भन्ने कुराहरू जुन छ, यो त एकदमै भाइटल इस्यु हो नि त। यसमा चाहिँ के हुन्छ भने यहाँ जनताले भोग्दै गरेको असुविधा, सरकारले ट्याक्स लगाएको कुराहरूमाथि के यो सबै कुरा गर्नुपर्ने हो। तर अब अहिले हेर्दैछु एउटा राजनीतिक पार्टीको सिस्टर अर्गनाइजेसन जस्तो काम गर्दैछ। त्यसो गर्यो भने त नेचुरली भएन नि त।
चेम्बर अफ कमर्स व्यापार मण्डल भन्ने कुरा चाहिँ व्यापारीहरूको हित साथै कन्ज्युमरहरूको हितको सुरक्षा हो नि। कुनै पार्टीको झन्डा बोकेर काम गर्ने यो अर्गनाइजेसनै होइन। किनभने आज तपाईँले दिल्लीमा हेर्नुहोस्, दिल्लीको चेम्बर अफ कमर्सले के अरे जीएसटीको कुरा लिएर के अरे नरेन्द्र मोदीको पुतला जलाउँदैछ, नभए त उनीहरू त बीजेपी हुनुपर्ने। जहाँ जहाँ व्यापारीहरूको हितलाई हनन हुन्छ त्यस्तो बेलामा चाहिँ यो हुनुपर्ने। तर अब कालिम्पोङमा चाहिँ अद्भुत खालके छ, जो सत्तामा आए त्यसको पट्टि। अन्त अब अहिले हेर्नुभयो भने तपाईँले जिटिएको कुनै के ऊ अब यो व्यापारको कुनै चाहिँ जिटिएको अरे, अन्त त्यो जिटिएपट्टि भएका गोजामुमुको हो भनेदेखिलाई त अर्को राजनीतिक पार्टी जीएनएलएफ छ, तृणमूल छ, बीजेपी छ, उनीहरूले त आफ्नो आफ्नो व्यापार मण्डल खोल्नु पऱ्यो त अन्त। त्यसले गर्दा हामी सीपीएम पार्टीबाट यो सुझाव दिन्छौँ, यस प्रकारले कुनै पार्टीलाई लिएर चाहिँ व्यापारीहरूको कुरा गर्नु हुँदैन। त्यसो गर्दा के हुन्छ भने एकताई हुँदैन नि त, अलग अलग हुन्छ। अब जो चाहिँ गोजामुमुको विरोधी छ उसले अर्को अर्गनाइजेसन खोल्छ। र साथै यो अहिले जुन प्रकारको यो जुन अहिले बनिएका जुन कमिटीहरू छ, त्यो कमिटीमा त्यो जुन चाहिँ अहिले अब कुनै कसले चिठी लेखिदियो अरे, कुनै कसले बसिदियो अरे, त्यो त कसरी हुन्छ? त्यो त हुँदैन नि। त्यसरी त कहिले पनि बन्ने यसको इतिहासै छैन। चेम्बर अफ कमर्स भन्ने चिज चाहिँ यहाँ जति पनि व्यापारीहरू छ त्यो व्यापारीहरूको सुरक्षाको कुरा गर्ने हो नि यो। र अब हामी एउटा यहाँ प्रश्न राख्न चाहँदैछु, अहिले जो जो कमिटी बनिएको छ 32जना कि 42जना कमिटी छ, त्यो कमिटीमा न यी तपाईँको आँखा अगाडि गम्पुस होटलको मेम्बर छैन, पाक होटलको मान्छे मेम्बर छैन, सुरेन्द्र पारिक जो चाहिँ उसको घरमा नभएको पनि उसको एजेन्सीमा काम गर्ने 10-12 छ ऊ छैन, सोनाम याखा घर 18वटा दोकान छ त्यसमा काम गर्ने ऊ छैन, ढ्यान्डु भोटिया ग्यासमा 40जना काम गर्ने छ ढ्यान्डु भोटिया छैन, शारदा मुखियाकोमा 40जना काम गर्नेहरू छ त्यो ऊ छैन। अन्त रुदेन सादाको यत्रो ठुलो इस्टाब्लिसमेन्ट छ, रुदेन सादा छैन। अजय अग्रवालको आफ्नै दोकानमा साथै अरू दुई चारवटा दोकानमा नभएको नि 15-20 जना काम गर्ने छ ऊ छैन। अन्त क्याप्टन प्रकाशकोमा कतिजना काम गर्ने छ उनीहरू छैन। अन्त यो त खालि एउटा पार्टीको एउटा निकाय भयो नि, यो चिज चाहिँ गर्नु हुँदैन। यसले गर्दा म आज सीपीएम पार्टीबाट आह्वान गर्छु, तपाईँहरूले यो व्यापार मण्डल भनेर चाहिँ मान्छेलाई भयभीत स्थिति नगर्नुहोस्। 400-400 रुपियाँ उठाएर कि बा यो के अरे क्याप्टन प्रकाशले कि बा याखाले कि रुजेन सादाले कि बा हाम्रो यो विनोद हाम्रो क्रस भएको उसले 400 नतिरेर उसले मेम्बरसिप नपाएको हो कि उनीहरू उसको विरोधी हो कि? अन्त यस्तो विरोधी हावा निस्किन्छ, यो चाहिँ गर्नु हुँदैन। सबैलाई बनाउनुपर्छ र जो चाहिँ रियल व्यापारी छ उसलाई बनाउनुपर्छ। र म आज एउटा सुझाव पनि दिएर जान्छु। सुझाव चाहिँ के हो भने उहाँहरूले चारपल्ट प्रेस मिट गर्यो, चारपल्ट, चारैपल्टमा हामीलाई दुःख भएको कुरा गरेको छैन। म तपाईँहरूलाई भन्छु, पहिला यो कमर्स चेम्बर अफ कमर्स हुन्छ कि के व्यापार मण्डल छ, उसले चाहिँ यो जति पनि कालिम्पोङको, दार्जिलिङको, खरसाङको सुन दोकान छ उसले चाहिँ क्यास मेमो दिनुपर्छ भन्नु लाउनुहोस्। तपाईँ मिडियालाई पनि भन्छु, तपाईँले भन्नुपर्छ। यत्रो यत्रो सुन किन्नुहुन्छ, कहिले क्यास मेमो दिन्छ उनीहरूले? एप्रुभल स्लिपमा दिन्छ कि इस्टिमेट भन्ने कागजमा दिन्छ, त्यो हो। अन्त त्यो चाहिँ त्यो इस्टिमेट र एप्रुभल चाहिँ उसले सेल ट्याक्स देखाउँछ, त्यहाँ पनि त चोर्दैछ त। त्यसो भए चेम्बर अफ कमर्स त्यसलाई हेर्दैन। चेम्बर अफ कमर्स भएपछि उसले सुन बेच्दैछ भने त्यो सुन चाहिँ खाँटी सुन छ कि छैन त्यो चाहिँ कसरी चाल पाउँछ? आज सारा ठुल्ठुलो कम्पनी लेख्दैछ हलमार्क सुन, हलमार्क। तपाईँको यहाँ देखाउनुहोस् त, चेम्बर अफ कमर्सले बोलोस् त हलमार्क सुन हो हाम्रो, हाम्रो सुन ग्यारेन्टी छ भन्नुहोस् त। 90% भन्दा मुनि भन्नु सक्दैन उनीहरूले। त यो हाम्रो चेम्बर अफ कमर्स बन्नेकाहरूलाई यही आह्वान गर्छु, तपाईँहरूले यो कुराहरू चाहिँ याद गर्नुहोस्। जबसम्म गरिब मान्छेले दुःख गरेर सुन किन्छ, सुन किनेपछि त्यो सुनलाई तपाईँले एप्रुभल जुन चाहिँ एप्रुभल स्लिप दिन्छ त्यो स्लिपमा होइन क्यासमा दिनुहोस् न। र भोलिको दिनमा उसले त्यो सुन म अब मलाई चाहिएन, मलाई दुःख पऱ्यो बेच्नु जाँदाखेरि कतिमा बिक्री हुन्छ त्यो रिसिप्टमा लेख्नु पऱ्यो नि त। अहिले भर्खर 15,000मा सुन किनेर गयो, पछि मलाई साह्रो दुःख भयो म त बेच्नु पऱ्यो भन्दाखेरि होइन यसको त लाहा काट्दा, यसको रङ काट्दा, कुनै के काट्दा, यो काट्दा गरेर लास्टमा 15मा किनेको 9,000 मात्रै पाउँछ। अन्त ठगाइ भयो नि दुईपट्टि नै। त यो चाहिँ चेम्बर कमर्सले के बोल्छ, अहिले बनिएका साथीहरूले के भन्छ? र म एउटै कुरा भन्छु, यो सबै कुरा छँदैछ र सबभन्दा ठुलो कुरा चाहिँ त्यो chamber of commerce, chamber of commerce भन्ने साथीहरू जुन चाहिँ अहिले गोजामुमको झन्डा मानि बसेर भन्दैछ नि, उहाँहरूलाई म सोध्दैछु के तपाईँ त्यसको लागि खाँटी हुनुहुन्छ?
अहिले चेम्बर अफ कमर्सको सेक्रेटरी हुँ भनेर हल्ला गरी हिँड्दैछ श्रीमान एडी सिंह। उसले रासिन दोकान जुन चलाउँदैछ नि, उसको रासिन दोकान होइन नि। म सोध्दैछु, यो तपाईँ मिडियाको आरोप पनि लाउँदैछु, उसले चलाएको रासिन दोकान उसको हो त? उसले रासिन दोकान त एडी आर्केड के अरे आर्केड, एडी आर्केड भन्ने मान्छेको नाममा एलर्ट भएको रासिन दोकान। फेरि भन्दैछु, एडी आर्केड भन्ने मान्छेको नाममा एमआर सप नम्बर 8 ओङदेन रोडको लागि एलर्ट भएको सरकारले दिएको। अब प्रश्न उठ्छ कसरी आयो त उसलाई भन्दाखेरि चाहिँ तपाईँलाई विदित होस्, 1973 सालमा होलीको दिनमा छुट्टी पारेर फुड एन्ड सप्लाईका जम्मै कर्मचारीहरू एक गाडी कफेरमा कार्ड चेकिङ गर्नु गएको थियो। त्यति बेला त्यो कार्ड चेकिङ गर्नु जाँदाखेरि खुनी गोलाई भन्ने ठाउँमा गाडी एक्सिडेन्ट भएर अन the spot 9 जना स्टाफ मरेको थियो। त 9 जना स्टाफ मरेकोमा चाहिँ जस जसको घरमा ठुला ठुली कोही काम गर्ने लायक छ उनीहरूमा 5 जनाले काम पायो, 4 जनाले काम पाएन, उसको घरमा केही काम गर्ने मान्छे छैन भनेर त्यो 4 जनालाई चाहिँ रासिन दोकान दिएको थियो। एकदमै म एकदम किटान गरेर भन्छु, रासिन दोकान दिएको थियो। रासिन दोकान पाउनेमा बमबस्तीको राणा, जे सुनार, गङ्गा सुनार, गङ्गामाया बस्नेत र एडी अर्केड, यो एक्स के अरे यो एङ्ग्लो इन्डियन मान्छे यो काम गर्थ्यो, उसको नाममा 4 जना नाममा रासिन दोकान भयो। किन उसको घरको कोही मान्छे काम गर्ने थिएन। बाँकी 5 जनाले चाहिँ सरकारी काम पायो, तर 4 जनालाई चाहिँ रासिन तिमी चाहिँ जीविका धान्नुपर्छ, तिम्रो घरमा काम गर्ने छैन भनेर रासिन दोकान दिएको थियो। अहिले पनि गङ्गा सुनारको रासिन दोकान चल्दैछ, जेएम बस्नेत नौमेला चल्दैछ, राणाको तल गोस्खानको माथि चल्दैछ, तर एडी अर्केडको रासिन दोकान कहाँ छ सोध्नुहोस् त तपाईँले। त्यो रासिन दोकान चाहिँ तपाईँको चेम्बर कमर्सको जुन आज सेक्रेटरी भएर जुन दुम्दै पिट्दैछ नि, उसले झुटो नाम गरेर चलाउँदैछ। यो मेरो आरोप। अगर मैले यो भनेको कुरा चाहिँ गलत हो रहेछ, यो चाहिँ रासिन दोकान चाहिँ एडी सिंहको नाममा छ अरे, अरुण देव सिंहको नाममा छ अरे भने म माथि के अरे मानहानि केस गर्दा हुन्छ, मानहानि केस गर्दा हुन्छ। होइन भनेदेखिलाई यो जुन एडी सिंह एडी अर्केडको नाममा जुन चाहिँ रासिन दोकान 8 नम्बर रासिन दोकान छ, त्यो 8 नम्बर रासिन दोकान यो मान्छे चलाउने मान्छे छैन भने अविलम्ब त्यसलाई क्यान्सल गरेर बेकारी केटाहरूलाई दिनुपर्छ। यो जुन ढाँटेर एडी सिंहको नाम एडी अर्किड भन्ने मान्छेलाई दिएको, जो चाहिँ 1973 सालमा एक्सिडेन्टमा मरेको थियो, उसको घरको परिवार काम गर्ने नहुँदाखेरि रासिन दोकान दिएको थियो। त्यो रासिन दोकान हेर्नुहोस् न, अफिसको खेलाडी, अफिसमा खेलाहरू यस्तो यस्तो प्रकारले खेला गरेर त्यो रासिन दोकान आज उसले चलाउँदैछ। मेरो यो प्रश्न छ, सीपीएम पार्टीको प्रश्न छ, कसै कुनै पनि राजनीतिक पार्टीलाई विरोध गरेको होइन, तर यस्तो काम गरेर तिमी आज यो कुरा सुहाउँछ भन्नु? पहिला त उसले रासिन दोकान छोड्नु पर्यो र मात्रै अर्कालाई धमास दिनुपर्छ। 400 दिएन अरे, उयो तल आरसी मिनिस्टर 400 दिएन अरे, म तिमीलाई हेर्छु अरे। पहिला तिम्रो नामको काम हेर त, तिम्रो नाममा राशि, तिमीले एडी सिंह भएर एडी अर्किडको रासिन दोकान कसरी चलाउँदैछौ, कसले दियो तिमीलाई? त यो कुरा अब भोलि पर्सिको दिन हामी मिटिङ गर्दैछौँ। मिटिङ गरेको बादमा या त फुड एन्ड सप्लाई माथिलाई केस गर्छौँ, डायरी गर्छौँ, कसले चाहिँ यो एडी अर्किडको रासिन दोकान एडी सिंह भन्ने मान्छेलाई, अरुण देव सिंहलाई चाहिँ चलाउनु कसले दियो, दिने मान्छे को, त्यसको माथि हामी डायरी गर्छौँ। त्यसले गर्दाखेरि हामी भोलि पर्सिको दिन मिटिङ गर्दैछौँ। सो मिटिङ गरेर यो ओङदेन रोडको 8 नम्बर रासिन दोकान, जुन रासिन दोकान धेरै दिनदेखि नाम ढाँटेर रासिन दोकान पाएको एडी अर्किडले रासिन दोकान चलायो एडी सिंहले, बडा अचम्म कुरा, एउटै मान्छे हो त। हामीले उसको भोटर लिस्टको जम्मै निकालेको छौँ, आइडीहरू पनि उसको, यो काहीँ काहीँ एडी अर्किड मिल्दै मिल्दैन, परिवारको हो भने पनि परिवार चेन्ज हुनु पर्ने। आज तपाईँलाई म भन्छु, फुड एन्ड सप्लाई खुल्ला छ, फुड एन्ड सप्लाई अफिस खुल्ला छ, फुड एन्ड सप्लाई अफिसको कन्ट्रोलर फोन गरेर सोध्नुहोस्, एमआर सब नम्बर 8 जुन चाहिँ यो चेम्बर अफ कमर्सको सेक्रेटरी हुँ म, त विनय तामाङको दाहिने हात हो, म अनितको त देब्रे हात हो भनेर जसले क्लेम गर्दैछ उसको नाममा छ रासिन दोकान। भाइहरू हो, तिमीहरूको नाम गरेर पार्टी बदनाम गर्दैछ यस्तो व्यक्तिले।
र म भन्छु, मैले किटान गर भने पार्टी कसैको चोरेर खाने झन्डा होइन, झन्डा चाहिँ हाम्रो श्रद्धा हो, पूजा हो, आदर्श भन्ने हाम्रो पूजा हो। र यस्ता धूर्त मान्छे जसले चाहिँ मान्छेलाई डर देखाउनलाई पहिला पहिला विमल गुरुङको फोटो देखाएर आदि मान्छेलाई तर्सायो, अहिले फेरि विनयको फोटो देखाएर अर्कोले तर्साउँदैछ। बडा अचम्म कुरा, यस्तो तर्साउने जमाना पनि आएछ यहाँनिर। र सीपीएम पार्टीको तर्फबाट म फेरि पनि भन्दैछु, मिडियालाई पनि भन्दैछु, अङ्देन रोडमा भएको नाम चाहिँ अङ्देन रोड भनेछ है, तपाईँले हेर्नुहोस् अङ्देन रोडमा छैन त्यो रासन दोकान, ए डम्बर के अरे उसमा डिएस गुरुङ रोडमा चलाउँदैछ। त्यो कसले चलायो, कसरी चल्दैछ, के को लागि चल्दैछ, कसले चलायो, सोध्नुहोस्, खोज्नुहोस्। र हुनसक्छ बा मैले हाम्रो सीपीएम पार्टीले पूर्वाग्रह राखेर यो त गोजा मोमोको चेम्बर कमर्स भवन रिसाएर गरेको हो भन्नुहुन्छ भने पूर्वाग्रह होइन। यस्तो धूर्त मान्छेलाई बाहिर राख, जसले गर्छ गर। अरे सुरेन्द्र पारिकले गरोस् न, के अरे यो विनोद गोलेले गरोस् न, अनिल सुगाले गरोस् न, को कोले गर्छ गरोस्, राम्रो मान्छेले गरोस्। तर होइन, यहाँ त यस्तो गर्नु थाल्यो कि यहाँ त हामीले जे गर्दा पनि हुन्छ होला। साथी हो, अब तपाईँहरू मात्रै बाठे होइन, तपाईँहरू मात्रै जान्ने होइन, हामी पनि जनता पनि चुप लाएर बसेको त। र हामीले आजसम्म यतिका दिनसम्म भनेका थिएनौँ होसमा आउँछ होला भन्दाखेरि त हाम्रो एडी सिंह भाइ त साह्रै बेसी बाठो भयो। विनय तामाङ र अनिलको झन्डा देखाएर मान्छेलाई धम्की बेसी दिन थाल्यो। त्यसले गर्दाखेरि मलाई आज भन्नु कर लाग्यो। मैले भनिरहेको छु, आइतबारको दिन हाम्रो मिटिङ हुँदैछ, पार्टी मिटिङ गर्छौँ र त्यो मिटिङमा या त फुड एन्ड सप्लाईको यहाँको अधिकारीलाई हामी डायरी गर्छौँ, कुन आधारमा कुन मेमोमा यो मान्छेलाई रासन दोकान चलाउनु दियो, होइन भने इमिडिएट क्यान्सल गर। जो गरिब असहाय जो चाहिँ भिक्टिम छ, जसको घरको परिवार गोलीले मरेको छ, उसलाई दियो। सीपीएम पार्टीको भन्नु केही छैन, तर झन्डाको आडमा धमास देखाएर यो काम गर्ने चाहिँ हामी विरोध गर्छौँ। र म जनतालाई आह्वान गर्छु, जहिले पनि हामी सङ्गठन बनिन्छ, कुनै क्लब बनिन्छ, उत्थानको निम्ति, विकासको निम्ति, गाउँ ठाउँ सोसाइटीको विकासको लागि, न कि म बेन्चीमा बसेर सबलाई धमास दिनु होइन नि। त्यस्तो गऱ्यो भने धेरै दिन चल्दैन भने त नेपालको राजा त कठारमा समातेर मान्छेले झार्यो जनताले भने जनतै ठुलो पावर छ भनेपछि जे पनि गर्छु भन्नु हुँदैन। र त्यसले गर्दा दुई चारजना साथीहरूको आडमा लिएर मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँदैछु, ओङदेन रोडको नाममा सेङ्सन भएको दोकान नम्बर 8, जसको मालिक थियो एडी अर्किड, जो चाहिँ 1973 सालमा मरेको थियो, उसको परिवारले चलाउँछ भन्नु केही छैन, उसको परिवार कोही छैन यहाँनिर। हेर्नुहोस् त अफिसको घपला, अफिसले भित्रभित्र दिएर अर्को मान्छेलाई चलायो। अन्त यो चलाउँदैछ भने मैले गल्ती भनेको छु होला, मैले झुट बोल्दैछु भने तपाईँ अहिले पनि सोद्धा हुन्छ, कसको नाममा त्यो रासन दोकान छ, कसैले एडी सिंहको घरमा चल्दैछ, कसरी एडी सिंहले रासिनको स्लिप काट्दैछ। त यस्तो आँखाको अगाडि बजारमा, बस्तीमा भए त केही थिएन, साह्रो टाढो छ भने, अरे बजारभित्र पनि यस्तो हुँदैछ। र यसले गर्दाखेरि जनतालाई पनि आह्वान गर्छु, यो सबै कुराहरू जुन हुँदैछ होस्, चेम्बर अफ कमर्स होस्, यहाँनिर हेर्नुहोस् न जीएसटी लागेको छ, जीएसटीकोले गर्दाखेरि जम्मै दोकानलाई सोध्नुहोस् त। हिजो एउटा दोकानको यहाँ हाम्रो सन्दीप भाइले पनि देखाउनु हुँदै थियो, हामी भन्दैछौँ सन्दीप जस्तो आओस् न, यस्तो मान्छेले गरोस् न चेम्बर अफ कमर्स, जसलाई याद छ। हिजो मलाई भाइले भन्नुभयो, दाजु हेर्नुहोस् न, पहिला हामीले पैसा तिर्दाखेरि 24,000 ट्याक्स तिर्थ्यौँ, आज त 60,000 तिर्नु पर्यो जीएसटीले। त बोल्नु पर्ने त चेम्बर कमर्स त्यो हो नि, न कि अर्का कोनी कसलाई के भयो, कसलाई निकाल, कसलाई राख, को बसा, कसलाई पोल्सार, यस्तै खालको कुरा। त्यसले गर्दाखेरि म सर्वसाधारण जनतालाई साथै मिडियालाई पनि भन्छु, मैले जे कुरा भने मैले फेरि पनि दोहोऱ्याउँदैछु, मैले गलत गरेको छु भनेदेखिलाई बाकायदा उसले मलाई मानहानि केस गरोस्, मानहानि केस गरोस्, होइन भनेदेखिलाई इमिडिएटली त्यो दोकान बन्द गरोस्, रासन दोकान त्यहाँ होइन, अर्को मान्छे अर्को दोकान चाहिँ ट्याग गरेर कुनै पनि बेकारीको लागि त्यो रासन दोकान दिनुपर्छ भन्ने सीपीएम पार्टीको माग।
यता उक्त विषय लिएर एडी सिंहलाई स्पष्टीकरण माग्दा कालेबुङमा अघिबाटै अर्काको एमआर सपहरू कसैले चलाइरहेको कुरा सिंहले फोन मार्फत बताएका छन्।
हेलो, तपाईँ एडी सिंह बोल्नुभएको हो?
हजुर।
तपाईँले त्यो चलाउँदै गर्नुभएको रासन दोकान चाहिँ अर्काको नाममा छ भनेर तपाईँले अवैध रूपमा रासन दोकान चलाउनुहुँदैछ भनेर आज तारा सुन्दर दाजुले प्रेस मिट गर्नुभएको थियो कि?
त्यो दिदीको नाममा छ, दिदीको नाममा छ।
हजुर
त्यस्तो त बाउ म त्यो दिदीको नामको चलाउँछु कि।
हजुर, के नाममा छ होला त्यो रासनको दोकान?
एडी अख्तार।
अनि एडी अख्तारको त कोही सन्तान छैन यहाँ भनेर भन्नुहुँदैछ उहाँले त।
किन छैन?
ए हजुर, दिदीको नाममा हो?
हो, दिदीको नामको रिसर्ट छ कालिम्पोङमा,
ए दिदीको नाम चाहिँ के होला?
दिपा अख्तार।
ए उहाँ चाहिँ एडी अख्तारको चाहिँ को हुनुहुन्छ?
हजुर,
एडी अख्तारको चाहिँ को हुनुहुन्छ उहाँ?
त्यो उही त दिपा दिपा अख्तारै मालिक हो नि उसको।
एडी अख्तारको नाममा रासिन दोकान छ, एडी अख्तारको उहाँ चाहिँ मिसेस हुनुहुन्छ?
हजुर।
ए हुन्छ।
अन्त त्यो चाहिँ यस्तो छ नि, कालिम्पोङमा नि बहुतै दोकान छ।
हजुर।
त्यो चाहिँ अर्काको नाममा चलाउँछ अर्कोले।
ए हजुर हजुर
यो पहिलादेखि नै परम्परा नै आइसकेको छ। अब कति मान्छे छ नि आफू चलाउनु सक्दैन,
हजुर हजुर
अब उसले चाहिँ अर्कालाई दिइरहेको छ चलाउनु।
हजुर हजुर।
प्रणामी बालिका विद्या मन्दिरका विद्यार्थीहरूद्वारा आज तामाङ गुम्बा परिसरमा सफाई अभियान सम्पन्न गरिएको छ।
प्रणामी बालिका विद्या मन्दिरका विद्यार्थीहरूद्वारा आज तामाङ गुम्बा परिसरमा सफाई अभियान सम्पन्न गरिएको छ। प्रत्येक वर्ष विशेष बुद्ध पूर्णिमालाई केन्द्र गरेर क्षेत्रका प्रणामी बालिका विद्या मन्दिरका छात्राहरूले यहाँको 9 माइल अवस्थित तामाङ गुम्बामा सफाई अभियान सम्पन्न गर्दै आइरहेको छ भने उक्त कार्यलाई अग्रसर गराउँदै आज विद्या मन्दिरका छात्राहरूले गुम्बा अनि वरिपरि क्षेत्रको सफाई अभियान सम्पन्न गरेको हो। विद्यालयका 11औं अनि 12औं कक्षाका कमर्स अनि आर्ट्स विषयका विद्यार्थीहरू, सेट क्लब अनि एनएसएसका कुल 150 जना छात्राहरूद्वारा आज सफाई अभियान सम्पन्न गरिएको थियो। विद्यालयका प्राचार्य रोमा मोक्तानको विशेष देखरेखमा सम्पन्न अभियानमा एनएसएस प्रभारी सुलोचना जोशी, सेट क्लब संयोजिका अञ्जना प्रधान अनि गाइड कप्तान मेघना छेत्री उपस्थित रहेकी थिइन्। यसरी विद्यालयद्वारा अन्य विविध समाज सरोकारको उल्लेखनीय कार्यहरू अघिबाटै गर्दै आइरहेको छ भने विद्यार्थीहरूमा किताबका ज्ञान बाहेक अन्य सामाजिक विकास, स्वास्थ्य सचेतना प्रदान गर्ने औचित्यमा यस्ता अभियानहरू विद्यालयले गर्दै आइरहेको हो। यसरी सफाई अभियान मार्फत आफूहरूमा सचेतना बढाउनु पनि रहेको विद्यालयकी छात्राहरूले बताएकी छन्।
प्रणाम। हामी प्रणामी स्कुलबाट है यसरी एनएसएसको साथै स्याट क्लबको या अरू पनि क्लब, कुनै पनि इको क्लबहरू है, हाम्रो स्कुलमा थुप्रोवटा क्लबहरू छ। हामी सबैजना मिलेर चाहिँ एज टिचरहरूको गाइडमा चाहिँ है हामी प्रणामी स्कुलले मात्रै आज यो तामाङ गुम्बालाई चाहिँ हामी यसरी सफा गर्न आएका छौँ है। यो चाहिँ हाम्रो एक वर्षको मात्रै होइन, हामी सधैँ वर्ष नै सधैँभरि नै यसरी सफा गर्ने गर्छौँ, वर्षमा एकपल्ट चाहिँ है। हामीले यस सोसाइटीलाई एउटा हेल्प गरेर अरूलाई पनि देखाएर है, स्टुडेन्टले चाहिँ एउटा पढाइ मात्रै होइन तर पढाइ बाहेक अरू पनि कुछ एक्टिभिटिजहरू चाहिँ गर्नुसक्छ है। अहिलेको युवावर्गहरूलाई खालि यताउता गरेर मात्रै होइन तर हामीले स्कुलको स्टडी बाहेक अरू पनि हामीले काम गरेर आफ्नो सोसाइटीलाई हेल्प गर्नुसक्छ भनेर चाहिँ हामी यो भावले चाहिँ हामी यस गुम्बामा आज हामी यसरी सफा गर्न आएका हौँ है। सबैजना यहाँनिर मिलेर आफ्नो ढङ्गले आफ्नो तरिकाले सफा गरिरहेका छ। हामी एकदमै खुसी छौँ। यहाँनिर अङ्कलहरूसँग भेटघाट भयो है। अन्त यसरी नै आफ्नो आफ्नो ग्रुपको आफ्नो आफ्नो लिडर्सहरू बनाएर आफ्नो आफ्नो ठाउँमा हामीले एकदमै खुसी साथ सफा गरिरहेका छौँ। हामीले यो सबै समाजलाई नै एउटा अब उनीहरूलाई सिकाउने गरेका छौँ हामीले है। अब हाम्रो स्कुलले अरू स्कुलले पनि गर्छ होला सायद, तर हाम्रो स्कुलले चाहिँ यसरी वर्षैपछि आएर यस गुम्बालाई हामी सफा गर्ने काम चाहिँ हामीले सधैँ नै गरिरहेका छौँ। यो चाहिँ हामीले आफ्नो सेल्फ बेनिफिटको लागि होइन तर है आउनेवाला भविष्यमा पनि सानो सानो नानीहरूले पनि सिकोस् भनेर चाहिँ हामी अब यङ जो जेनेरेसनहरू छ है उहाँ हामी सबैजनाले आएर चाहिँ यस गुम्बालाई सफा गरेर चाहिँ हामी समाजलाई चाहिँ हेल्प गरिरहेका छौँ। Thank you.
तपाईँको नाम के हो?
मेरो नाम ट्राइफिना गिरी, म प्रणामी बालिका विद्या मन्दिरमा 11B आर्ट्समा पढ्छु है।